नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। हाल विश्व नै कोभिड-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,34,64,455 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 5,81,392 जनाको निधन भएको छ। सार्क सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल PCR test गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने बङ्गलादेश, भारत, मालदिप्स, अफगानिस्तान र पाकिस्तानभन्दा कम रहेको छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 26वटा प्रयोगशालामा 5090 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 24,527 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 6,113 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 697 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,025, 64.2% सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब विस्तृतमा विवरण प्रस्तुत गर्दछु। र प्रत्येक 10 लाखमा रियल टाइम PCR test अफगानिस्तानमा 2103 जना, बङ्गलादेशमा 5866, श्रीलङ्कामा 5973, पाकिस्तानमा 7365, भारतमा 8944 र नेपालमा 10,250 छ। र मृत्यु दर हेर्दाखेरि प्रति 10 लाखमा अफगानिस्तानमा 28, बङ्गलादेशमा 15, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 24, भारतमा 18 र नेपालमा 1.3 छ। र आजको रियल टाइम PCR 5090 गरी जम्मा 2,98,829 जनाको परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 24,527 छ। आइसोलेसनमा रहेका व्यक्तिहरू 6,113 र दुईवटा कल सेन्टरबाट हामीलाई 706 व्यक्तिहरूले कल गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,58,140 छ र यसमा सक्रिय प्रयोगकर्ता 87,366 जना हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 67,615 छ र आज 90 जना हुनुहुन्छ। र रेड जोनमा पर्नेहरूको सङ्ख्या जम्मा 526 छ। आज एकजना हुनुहुन्छ, उहाँ नवलपरासीबाट हुनुहुन्छ। र हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 30,31,760 र सक्रिय प्रयोगकर्ता भाइबर ग्रुपमा जोडिनेको सङ्ख्या 4,07,095 छ। अब म प्रयोगशालाकोमा पोजिटिभ हुनेहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा धनकुटाका एकजना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका एकजना र ताप्लेजुङका एकजना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 13 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 6 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा नुवाकोटका 1 जना, काठमाडौँका 4 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा काठमाडौँका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 8 जना र नवलपरासी पूर्वका 11 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा रौतहटका 5 जना। यस्तै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा धादिङका 1 जना, काठमाडौँका 1 जना, पाल्पाका 1 जना र गोर्खाका 1 जना हुनुहुन्छ। र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 3 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 3 जना र म्याग्दीका 9 जना हुनुहुन्छ। चौरजहारी नगरपालिका PCR प्रयोगशालामा सल्यानका 3 जना हुनुहुन्छ। यसैगरी सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा अछामका 1 जना, दैलेखका 3 जना, जाजरकोटका 1 जना, जुम्लाका 2 जना, मुगुका 1 जना, सल्यानका 2 जना र सुर्खेतका 28 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 2 जना हुनुहुन्छ र आजको जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 116 छ। हाल सक्रिय संक्रमितको संख्या 6114 छ। सक्रिय संक्रमित र निको भई घर फर्किनेहरूको जम्मा संख्या 17,177 छ। अब म प्रादेशिक विवरणतिर लाग्छु र क्वारेन्टिनमा भएका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1मा 3041, 2मा 2941, बागमती प्रदेशमा 1896, गण्डकी प्रदेशमा 3844, प्रदेश 5मा 4522, कर्णाली प्रदेशमा 1756 र सुदूरपश्चिम प्रदेशमा 6527 जना हुनुहुन्छ। आइसोलेसनमा रहनुभएको संक्रमितहरूको संख्या यस प्रकार छ। प्रदेश 1मा 40 जना, प्रदेश 2मा 1879 जना, बागमती प्रदेशमा 466 जना, गण्डकी प्रदेशमा 369 जना, प्रदेश 5मा 651 जना, कर्णाली प्रदेशमा 320 जना, सुदूरपश्चिम प्रदेशमा 2368 जना, जम्मा 6113। डिस्चार्ज हुनेहरूको संख्या जम्मा 11,025 छ र जम्मा केसहरूको विवरण यस प्रकार छ। अहिलेसम्म संक्रमित हुनेहरूको प्रदेश 1मा 778 जना, 2मा 4416 जना, बागमती प्रदेशमा 839 जना, गण्डकी प्रदेशमा 1305 जना, प्रदेश 5मा 4093 जना, कर्णाली प्रदेशमा 1787 जना, सुदूरपश्चिम प्रदेशमा 3959 जना हुनुहुन्छ। र आजको नयाँ पोजिटिभको संख्या प्रदेश 1मा 3, प्रदेश 2मा 24, बागमती प्रदेशमा 18, गण्डकी प्रदेशमा 27, प्रदेश 5मा 1, कर्णाली प्रदेशमा 40 र सुदूरपश्चिम प्रदेशमा 3 जना हुनुहुन्छ र जम्मा 116 जना। 500 भन्दा माथि उपचारमा संक्रमितहरू रहनुभएका जिल्लाहरू यस प्रकार छन्। 5 जिल्ला महोत्तरी, रौतहट, पाल्पा, कैलाली र बाजुरा। र संक्रमितहरू शून्य भएका जिल्लाहरू यस प्रकार छन्। 4 जिल्ला भोजपुर, मनाङ, मुस्ताङ र हुम्ला छन्। अब हाम्रो अनुरोध छ, हामी सबैलाई विदितै छ कोरोना संक्रमण नयाँ रोग हो। यस सम्बन्धी दिनानुदिन विभिन्न अध्ययन भइरहेका र नयाँ तथ्यहरू आउँदैछन्।
त्यसकारण हामीले गर्ने कामहरू पनि दिनानुदिन परिमार्जन र परिष्कृत हुँदैछन्। यसैबीचमा कोरोना भाइरस हावाबाट सर्ने वा नसर्ने सन्दर्भमा धेरै जिज्ञासा आइरहेको सन्दर्भमा हालै विभिन्न अनुसन्धानका तथ्यहरूको आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कोरोना संक्रमित व्यक्तिले खोक्दा, हाच्छ्यौँ गर्दा, बोल्दा, थुक र श्वास प्रश्वासबाट निस्कने तरल पदार्थहरूका छिटाबाट सर्न सक्ने सम्भावना हुनाले सबैलाई सतर्क रहनु हुन अनुरोध गर्दछ। संक्रमित व्यक्तिलाई स्वास्थ्य सेवा दिने क्रममा बिरामीले सास फेर्दा निस्कने सूक्ष्म छिटाहरूको माध्यमबाट भाइरस सर्न सक्दछ। त्यसैले नाक र मुखबाट छिटाहरू निस्किने क्रियाकलाप जस्तै एकैसाथ मिलेर गायनको पूर्व अभ्यास गर्ने स्थल, रेस्टुरेन्ट तथा जिमखाना जस्ता भिडभाड हुने स्थानहरूमा संक्रमण हुने उच्च जोखिममा रहन्छन्। संक्रमित व्यक्तिहरूबाट निस्किएका श्वास प्रश्वास प्रणालीका छिटाहरू वरिपरिका वस्तुहरूमा गएर बस्न सक्छन् र ती वस्तुहरूलाई दूषित बनाउन सक्छन्। यी सतह अथवा वस्तुहरूमा कुनै व्यक्तिले हातले छोएर सफा नगरी पुनः सोही हातले आँखा, नाक वा मुखमा छोएमा निजमा संक्रमण सर्न सक्ने सम्भावना रहन्छ। हालसम्म थाहा भएको जानकारीले कोरोना संक्रमित व्यक्तिमा लक्षण देखा परेपछि र लक्षण देखा पर्नुभन्दा केही दिन अघिदेखि नै नजिकको सम्पर्कमा लामो समयसम्म रहेमा रोग सर्न सक्दछ भन्ने देखाउँछ। लक्षण कहिल्यै देखा नपर्ने वा नपरेका व्यक्तिले पनि अन्य व्यक्तिमा भाइरस सार्न सक्छ। जति सक्दो चाँडै पहिचान गर्ने, टेस्ट गर्ने र आइसोलेसनमा बस्ने वा राख्ने। कोरोना भाइरस पोजिटिभ भएका व्यक्तिको सम्पर्कमा आएका सबैलाई पहिचान गरेर अलग्याएर राख्ने, लक्षण देखिएकाहरूलाई जाँच गर्ने, संक्रमण पोजिटिभ आएमा छुट्याएर राखी आवश्यक उपचारको व्यवस्था मिलाउने, सकेसम्म घर बाहिर भिडमा ननिस्कने वा निस्कनै परेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको मापदण्ड पालन गर्ने र गराउने, भिडभाडमा निस्किँदा अनिवार्य मास्क लगाउने, साथै कोरोना संक्रमणबाट बच्न र बचाउन अन्य उपायहरू जस्तै एक अर्काबीच कम्तीमा 2 मिटर टाढा बस्ने, पटक पटक मिची मिची साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म हात धुने, कोरोना संक्रमित र कोरोनाका सम्भावित संक्रमित व्यक्तिका स्याहारमा खटिने स्वास्थ्यकर्मीहरूले निरन्तर रूपमा मास्क लगाउने र बिरामीले सास फेर्दा, खोक्दा, हाच्छिउँ गर्दा निस्किने र्याल, सिगान, खकारका छिटाहरूबाट बच्ने उपायहरू अपनाउने, हावा ओहोरदोहोर नहुने साँगुरो कोठामा नबस्ने, आफू बस्ने ठाउँ सधैँ सफा रहेको सुनिश्चित गर्ने गर्नुपर्दछ। र यसबाहेक आज एउटा दुखद खबर छ र एकजनाको निधन भएको छ। रौतहट जिल्ला परुवा नगरपालिका वडा नम्बर 7 निवासी 36 वर्षका एक पुरुषको आज मिति 2077 असार 31 गते दिउँसो 2:30 बजे उपचारको क्रममा दुखद निधन भएको छ। उहाँका परिवारका सदस्य कोभिड-19बाट मृत्यु भएका दाजुको अन्तिम संस्कारका लागि बेङ्गलोर भारत जानुभएको थियो। मिति 2077 असार 24 गते नेपाल फर्की रौतहटको परोहा क्वारेन्टिनमा बस्नुभएको थियो। मिति 2077 असार 29 गते रुगाखोकी, ज्वरो तथा श्वास प्रश्वासमा समस्या आएपछि उहाँलाई सोही दिन नै नारायणी अस्पताल वीरगञ्जमा आइसियुमा भर्ना गरिएको थियो। सोही दिन नमुना सङ्कलन गरी हेटौँडा प्रयोगशालामा परीक्षण गर्दा मिति 2077 असार 31 गते कोरोना पोजिटिभ पुष्टि भएको थियो। स्वास्थ्यमा थप समस्या आएपछि आज बिहानदेखि भेन्टिलेटरमा राखी उपचार गरिएको थियो। यसरी निधन हुनेको संख्या 39 पुगेको छ र उहाँको मृत्युमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै म थप चाहिँ जानकारी पनि गराउन चाहन्छु कि काठमाडौँमा बिरामीहरूको प्राइभेटमा टेस्ट गर्ने चाप बढेको, जस्तो हामीले चाहिँ निरोगिताको प्रमाणपत्रको लागि, भिसा प्रयोजनको लागि र अन्य व्यक्तिले स्वइच्छाले टेस्ट गर्ने कामका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, वीर अस्पताल र पाटन अस्पताल प्रयोगशालामा हामीले चाहिँ जाँच गर्ने व्यवस्था मिलाएका थियौँ। त्यसपछि अर्को दुईटा अस्पताल, स्टार हस्पिटल, काठमाडौँ मेडिकल कलेजमा यो सेवा थप गरेको थियौँ र त्यसमा अरू पनि चारवटा अस्पताल को ल्याबमा टिचिङ, वीर र पाटन अस्पतालमै गरेको टेस्टको प्रक्रियासँग मिल्दो गरी हामीले ल्याब थप गरेका छौँ। यो जानकारीका साथै आजको यो कोभिड-19 सम्बन्धी अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।